नेपाल मगर संघ नगर समिति गैंडाकोटको अध्यक्ष दुर्गाबहादुर मक्राङ्गी मगरको तर्फबाट आज हामी गैंडाकोट नगरपालिका वार्ड नम्बर 3 ढोडेनीमा यस नेपाल मगर संघ नगर समिति गैंडाकोट अन्तर्गतको सुन्दर गण्डकी भेजाका सदस्य मेरो आदरणीय मामा तुलबहादुर विश्व मगरज्यूको जुन आज राति चाहिँ अचानक घरको पछाडिबाट चाहिँ आगो निस्केर चाहिँ उहाँको यो घर जलेर पुरै ध्वस्त भएको अवस्था छ। उहाँको जुन यो क्षति भएको छ, त्यो क्षतिमा चाहिँ हामीले यहाँको भेजा समितिका अध्यक्ष आदरणीय खड्का आले मगरज्यूको पहलमा हामीले अहिले तत्काललाई चाहिने सामग्रीहरू हामीले ग्यास, भाँडाकुँडा देखि लिएर खाना, रासन पानीको व्यवस्था गर्ने चाहिँ आज त्यो जमर्को गरियो। र उहाँको जुन अहिले जुन यहाँ चाहिँ एउटा कच्ची दुई तले घर थियो, जो सबै अहिले उहाँहरू चाहिँ जुन यहाँ बास बस्ने केही नरहेकोले उहाँको चाहिँ
बाबु यता हेर, उहाँहरू किन त?
अब यहाँ बास बस्नको लागि केही चाहिँ सहयोग गरिदिनु म सम्पूर्णमा अपिल गर्न चाहन्छु। र यो अपिल किन गर्दछु भन्दाखेरि मलाई एउटा म यो जुन अहिले आज उहाँ आदरणीय मामा तुलबहादुरलाई परेको पीडा म आफैले पनि भोगेको मान्छे हो। त्यस कारणले मैले यही कारणले पनि यहाँहरूसँग म सहयोगको लागि अनुरोध गर्न चाहन्छु। किनभने म मेरो जन्म गाउँ बुलिङटार 2 डाँडाझेरी धाबदी हो भने मेरो 2051 साल चाहिँ चैतको 4 गते शनिबारको दिन मेरो गाउँ 26 घर एकैचोटि यसरी नै आगलागी भएको मैले आफैले भोगेको चाहिँ समस्या हो। त्यसमा चाहिँ मेरो जुन म त्यतिखेर भर्खर म 10 क्लासमा अध्ययनरत थिएँ र जसको जुन आगलागी भएको कारणले गर्दाखेरि मेरो पढाइ यात्रा नै त्यहीँबाट चाहिँ मेरो सकिएको पनि यहाँ छ। र त्यतिखेरको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ तपाईँलाई म सेयर गर्न चाहन्छु। र मैले चाहिँ जुन आगलागीको कारणले गर्दाखेरि मेरो अध्ययन यात्रा चाहिँ मैले त्यही रोक्नु पर्यो। तर मलाई त्यो मैले रोक्यो भन्दैमा मेरो यो मामाको परिवार जुन हाम्रो तुलबहादुर विश्व मगरको परिवारमा चाहिँ यो यस्तो खालको चाहिँ पीडा नहोस्, उहाँको सन्तानले चाहिँ शिक्षा दीक्षामा चाहिँ अग्रसरता पाओस् भन्न चाहन्छु। र यहाँ अघि भर्खरै हामीले देखियो हाम्रो नगर प्रमुखज्यूले पनि नगरबाट केही सहयोग गर्छु भनेर वचनपत्र दिएर गइसक्नु भएको छ। त्यस कारणले देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभाव र सम्पूर्ण सङ्घ संस्थाहरूलाई म नेपाल मगर संघ नगर समितिको तर्फबाट चाहिँ उहाँलाई चाहिँ केही सहयोग गरिदिनु हुन चाहिँ म हार्दिक अपिल गर्दछु। हस्त जोरले नमस्कार।